कार्यक्रम बालमैत्री नगर रत्ननगरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सर एकैछिन ल, म एकछिन बोल्छु अनि म हजुरलाई स्वागत गर्छु। मैले चाहिँ यो चाहिँ लिसनरलाई स्वागत गरेँ पहिला, अनि त्यसपछि हजुरलाई म एकछिनमा फेरि उ गर्छु। दाइ मैले फेरि सुरु गरेँ ल। कार्यक्रम बालमैत्री नगर रत्ननगरमा यहाँलाई स्वागत छ। आज पनि हामी बालमैत्री नगर हुनको लागि के के कुरा आवश्यक पर्दछ र बालमैत्री नगर घोषणा भइसकेपछि पनि त्यसलाई कायम राख्नको लागि के कस्तो प्रयास हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्दछौँ। रत्ननगर नगरपालिका बालमैत्री नगर घोषणा भइसकेको छ र यहाँ अवस्थित सबै वडाहरू पनि स्वतः घोषणा हुने नै भए र यसैको विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्ननगर नगरपालिका वडा नम्बर 14 का वडा सचीव बासुदेब रिजाल। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ सर?
हजुर, आराम छु।
केमा व्यस्त सर हजुर?
अब यही त हो नि, जागिरी अवधि हामी बिहानदेखि बेलुकासम्म अब कार्यालयको काममा व्यस्त हुन्छौँ। अब अहिले त जनप्रतिनिधिहरूको चाहिँ अब यो अन्तिम सत्रमा हुनुहुन्छ। अब उहाँहरूको चाहिँ सपनाहरू, विकास निर्माणका योजनाहरू बालमैत्री नगरकोदेखि लिएर सबै प्रसार।
रत्ननगर नगरपालिकाको दुईवटा वडा, वडा नम्बर 10 र वडा नम्बर 14, दुईवटा बालमैत्री नगर वडा घोषणाको बेलामा चाहिँ हजुर दुइटैमा सचिव हुनुहुन्थ्यो, सचिवको भूमिकामा हजुर हुनुहुन्थ्यो।
हजुर हजुर,
कस्तो रह्यो सर अनुभव?
मलाई अत्यन्त खुसी लागिरहन्छ, सम्झिरहन्छु होइन। हिजो त्यो बालबालिकाको अवस्था, त्यसका चाहिँ जुन सबै बालबालिकाहरू श्रममा रहिरहेका, जन्मदाता नभएर छटपटिएका, पढ्न नपाएर चाहिँ भौतारिएका बालबालिकाहरूलाई एउटा लगाम लगाएर नगरपालिकाले वडाले जुन उत्साहका साथ, हौसलाका साथ नेपाल सरकारले जुन बालमैत्री स्थानीय शासन जुन कार्यान्वयनको लागि जुन अधिकार स्थानीय सरकारलाई जुन दिएको थियो, त्यो सरकारको चाहिँ दायित्व चाहिँ स्थानीय तहले एउटा वडाको सचिव भएर सदस्य सचिव, बाल संरक्षण समितिको सदस्य सचिव भएको हैसियतले जुन बाल संरक्षण समितिमा रहेर जुन समितिको निर्णयअनुसार यो काम गर्नुपर्छ भनेपछि त्यसलाई चाहिँ हामीले अक्षरशः पालना गर्नुपर्ने दायित्व पनि भएको हुनाले त्यही एउटा जागिरको मात्र नभइकन एउटा व्यवस्थापकले गर्नुपर्ने भूमिकामा निर्वाह गरे जस्तो लाग्छ मलाई अहिले।
सर, बालमैत्री वडा घोषणा नहुँदाको समयमा हजुरले भनेको जस्तै समस्याहरू थिए,
हजुर,
अहिले त्यो सबै कुराहरू परिवर्तन भए, अहिले सबै कुरामा सहज छ, के छ सर अवस्था?
म के भन्छु भने यो विषयमा बालमैत्री नगर गाउँ भनेको त्यो हो जहाँ चाहिँ बालबालिकाहरूको चाहिँ विवाह जुन कानुनले पनि अहिले तोकिदिएको छ, 20 वर्ष नपुगी कुनै पनि बालबालिकाको चाहिँ विवाह गर्न पाइँदैन।
हो।
एउटा कानुनको त्यो दायरालाई पनि हामीले कार्यान्वयन गर्न पाउने अवसर प्राप्त भएको छ र कुनै पनि बालबालिका चाहिँ पढ्नबाट चाहिँ वञ्चित हुनु हुँदैन भन्ने छ र सबै बालबालिकाको जन्मदर्ता अधिकारले नै एउटा प्रदत्त भएको हुनाले कुनै पनि बालबालिका जन्मेपछि त्यसको चाहिँ जन्म दर्ताको अधिकार पहिलो प्राथमिकता त्यो सबै बालबालिकाको जन्मदर्ता भएको भन्ने छ भने यस्तै बालश्रम मुक्त कुनै पनि बालबालिकालाई चाहिँ तपाईँको 14 वर्ष मुनिका बालबालिकालाई काममा लगाउन पाइँदैन। यदि कारणवश अब ऊ चाहिँ त्योभन्दा बाहिर गएको छ भने त्यसलाई चाहिँ एउटा श्रममा चाहिँ उसलाई त्यो एउटा तालिम दिएर हुन्छ कि सिप सिकाएर हुन्छ कि त्यो हिसाबले अगाडि लानुपर्छ, अधिकार प्रदत्त गर्नुपर्छ भन्ने जुन यो ऐन कानुनले पनि अहिले व्यवस्थापन मिलाएको हुनाले सोही अनुसार हामीले कार्यान्वयन गरिरहेछौँ।
सर, धेरै अगाडि घोषणा भए, कति समय अगाडि घोषणा गर्नुभयो तपाईँले वडा?
मैले 10 नम्बरको वडा सचिवको हैसियतले जुन 75 साल पौष 6 गते हामीले त्यहाँ घोषणा गर्ने अवसर प्राप्त गऱ्यौँ। त्यसपछि मलाई कार्यालयले 10बाट चाहिँ 14मा जुन हाम्रो जागिरी अवधि अब सोह्र भइरहने, त्यसपछि जाने बित्तिकै मैले 76 भदौ 11 गते मेरो चाहिँ 14 नम्बरको चाहिँ जागिरी सुरुवाती दिन थियो। त्यो दिनमा नै मैले के प्रतिबद्धता जाहेर गरेको थिएँ भने कार्यालय सबभन्दा पहिलो हामीले काम भनेको सबै बालबालिकालाई चाहिँ उसको अधिकार प्रदत्त स्थानीय तह निर्माण गर्न सक्यो भने मात्र हामीले गरेका विकासहरूको चाहिँ सपना चाहिँ साकार हुन्छ। अब हाम्रो समृद्धि विकास यो राम्रै राम्रो मात्रै भएर मात्रै हुँदैन, बालबालिकाको अधिकार त्यहाँ पाएन, प्राप्त भएन भने त्यो कमजोर हुनेछ। हामीले दिएको ठुलो एउटा चाहिँ सपनासहित चाहिँ हामीले ठुलो महल खडा गर्छौँ, त्यो महलमा बस्ने मान्छेहरू लङ्गडो अपाङ्ग भयो भने त्यो महल बनाएको काम लाग्दैन। ताकि आमा संरक्षण गर्नुपर्छ भन्ने मैले सबै ठाउँमा भन्दै हिँड्थेँ। जब आमा संरक्षण भनेको कस्तो हुँदो रहेछ भने यो बालमैत्रीमा हामीले छोरा मात्रै छोरी मात्रै सुन्दर राम्रो मोटो घाटो धेरै पढोस् भन्ने हामीले सपना देख्छौँ, हामीले कामना गर्छौँ, तर त्यो होइन रहेछ। जबकि आमा जुन एउटा गर्भवती आमा हुनको लागि आमाले पाउनुपर्ने पोषणयुक्त खाना खाए खाएन, आमाले गर्भ चाहिँ धारण गर्दा दिनदेखि त्यो भ्रूण, त्यो जुन आमामा रहेका थिए एउटा बालक रूपी भ्रूण बच्चाले उसले चाहिँ पाउनु पोषिलो चिज खाए खाएन, त्यसलाई हामीले कहिले ध्यान दिएनौँ। अब त्यसलाई चाहिँ सुरुवाती नै आमालाई संरक्षण गरेर आमालाई खानापिना राम्रो व्यवस्था मिलाउन सक्यो भने आमाले स्वस्थ बच्चा जन्माउनेछन् र त्यो मानसिक रूपमा बौद्धिक रूपमा पनि त्यो बच्चा चाहिँ त्यो जन्मिने बालक चाहिँ स्वस्थ हुनेछ। र जुन हामीले जुन सपना देखाएको छौँ र राम्रो चाहिँ एउटा स्वस्थ बच्चाले जुन एउटा चाहिँ मस्तिष्क राम्रो भएको मान्छेले भोलिको दिनमा चाहिँ हाम्रो सपनालाई अझ प्रगाढ राम्रो बनाउन सक्छ। त्यो भनेको बालमैत्री नगरमा त्यो चाहिँ अनिवार्य सूचकको रूपमा रहेको हुनाले आमा संरक्षणदेखि लिएर यो सबै यावत कुराहरू पढ्ने पढाउने, उसले बाँच्न पाउने अधिकारदेखि लिएर सबै कुराहरूलाई चाहिँ त्यो बालमैत्रीले चाहिँ यो काम गर्नु भनेर सूचक अहिले चाहिँ हिजो 39वटा सूचक थियो भने अहिले अब त्यसलाई थप 12वटा सूचक पनि थपिएर अहिले 51वटा सूचक बनाएको छ।
51 हो।
त्यसले चाहिँ के भन्दा धेरै कुराहरू वातावरणीय रूपमा पनि एउटा स्वस्थ हुनुपर्छ, त्यहाँको माहौल बालबालिकाको लागि कोलाहल मुक्त हुनुपर्छ भन्ने एउटा सपना दिएको छ। त्यो सबै कुराहरू चाहिँ त्यहाँ जोडिएको छ।
51वटा सूचक भनिसकेपछि त्यहाँनिर बालबालिकाले पाउनुपर्ने अधिकार सबै कुरा सुनिश्चित भएको छ।
हजुर, सुनिश्चित छ त्यहाँ।
त्यो वडा नम्बर 14 मा एकदम राम्रोसँग पालना भएको छ सर, के छ अवस्था?
हामीले बालबालिकालाई के गर्ने भनेर चाहिँ रणनीति 3 वर्ष सुरुमा हामीले 76मा नै तपाईँको 3 वर्ष रणनीति योजना बनाउनु पर्ने थियो। अहिले त बालमैत्री नगरपालिकाले पञ्चवर्षीय रणनीति योजना बनाएको छ। त्यो रणनीति योजनामा नि ती बालबालिकाले के गर्ने भन्ने कुरा सबै कुरो नीति नियम कानुनले पनि एउटा चाहिँ बाँधिएको छ। र यो अहिले वास्तवमा बालमैत्री नगर घोषणा हुनु मात्रै हामी खुसी व्यक्त गर्न गाह्रो छ। यसलाई चुनौती के छ भने यसको चाहिँ दिगोपन, यसलाई समृद्धि जुन हामीले सपना देखाएको थियौँ त्यो हिजोको चाहिँ जुन हामीले उत्साहको साथ सबै बालबालिका जन्मदर्ता गराउने, विवाह दर्ता 20 वर्षभन्दा मुनि गर्न नपाइने, बाल श्रम मुक्त गर्नेदेखि लिएर यी जुन पढ्ने कुराहरू होइन, अब शिक्षाको पहुँच हुने कुराहरू, जस्तो गरिब विपन्नका बालबालिकाहरू छन् तिनीहरूले दैनिक आफ्नो छोराछोरीहरूलाई लालन पालन गर्न चाहिँ अति गाह्रो छ भने पढ्ने कुरा झन् गौण कुरा छन्।
शिक्षामा सबैको पहुँच गराउने।
यस्ता यस्ता विषयमा ती विपन्न दलित गरिब बस्तीहरूमा त्यस्ता बालबालिकाहरूलाई चाहिँ एउटा चाहिँ आमा बुवालाई चाहिँ स्वरोजगार सिपमूलक कार्यक्रम दिएर उसलाई चाहिँ प्याकेज रूपमा व्यवसाय उन्मुख बनाएर आफ्नो छोराछोरीलाई तिमीले राम्रोसँग पढाऊ भन्ने खालको चाहिँ सरकारले पोलिसी ल्याउन सक्यो भने अनि मात्र यो चाहिँ दिगोपन हुन्छ भन्ने मैले ठानेको छु। र अहिले हामीले वास्तवमा नगरपालिकाले पनि यो कुरालाई धेरै कुराहरू जोड दिएको छ। शिक्षामा जुन छात्रवृत्ति कुराहरू पढ्नलाई सबै कुरोहरू खाजा, बालबालिकालाई खाजा कार्यक्रमदेखि लिएर अहिले हामीले पनि वडामा जुन छात्रवृत्ति दिने कुराहरू होस्, बालबालिकालाई पोसाकको वितरण गर्ने कुरा होस् र सबै कुराहरूलाई बन्दोबस्त मिलाउनलाई त्यो खालको चाहिँ एउटा रणनीति योजना बनाएर अब सबै कुरो बनाएको छ। जस्तो विद्यालयहरूमा पढ्ने कक्षा कोठा, त्यसका चाहिँ अब भौतिक पूर्वाधारहरू लिएर होइन त्यो सबैलाई कसरी त्यो जोड्न सकिन्छ भन्ने कुरा हामीले वडाले दिनरात खटिरहेको छ। हाम्रो अध्यक्षहरू जनप्रतिनिधि पनि अलिक सचेत हुनुहुन्छ यो विषयमा। अब उहाँहरूले दिएको जुन नीति नियम यो गर्दा ठिक हुन्छ भन्ने कुरो भएपछि त्यही अनुसार हामीले गरिरहेका छौँ। अहिले हामी वडामा चाहिँ वास्तवमा ठ्याक्कै भन्नुहुन्छ भने सबै बालबालिकाको जन्मदाताको अधिकारको चाहिँ पहुँच हुनको लागि हामीले वडाले चाहिँ प्रत्येक बालबालिका चाहिँ जन्मिने बित्तिकै 35 दिनभित्र तपाईँले घटना दर्ता गर्न आउनुहुन्छ भने जन्मेको चाहिँ पुरस्कारको रूपमा आमालाई चाहिँ संरक्षणको लागि पोषण भत्ता भनेर 1000 त्यो व्यवस्थापन गरिरहेको छ भने अर्को कुरा नगरपालिका वडा कार्यालयले चाहिँ वडा प्रमुख मातृ शिशु कार्यक्रम पनि ल्याएको छ। त्यो कार्यक्रम भन्नाले के छ भने जुन हाम्रो मातृ शिशु कार्यक्रम अन्तर्गत स्वास्थ्य केन्द्रमा दैनिक आमाहरू गर्भ परीक्षणको लागि होस्, बालबालिका खोप लाउने विषयमा होस्, बालबालिका र आमाको लागि चाहिँ संरक्षणको लागि त्यो न्यानो कपडा वितरण, पौष्टिक आहारको चाहिँ वितरण गर्ने कुरालाई हामीले गत महिनामा एक चरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र अहिले अब दोस्रो चरण चाहिँ यो अब सायद यो वैशाख महिनाभित्र अथवा अब त्यसको चाहिँ कसरी हुन्छ त्यो सल्लाह गरेर व्यवस्थापनसँग सल्लाह गरेर फेरि हामीले चाहिँ आमाहरूको लागि चाहिँ एउटा पौष्टिक आहारको लागि वडा प्रमुख कार्यक्रमबाट त्यो फेरि हामीले लन्च गर्नेछौँ भन्ने कुरा मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
बालमैत्री वडा घोषणा हुन्छ तर काममा अलिकति गाह्रो छ भने जस्तो हुँदैन भन्ने खालको कुराहरू पनि काहीँ न काहीँ सुन्न पाइन्छ। यसमा कसरी काम गर्दै हुनुहुन्छ? हजुरको त अहिले लगभग
यस्तो मैले अघि नै भनिसकेँ, अब बालमैत्री वडा नगर घोषणा भएर हामी आत्तिनु पर्ने छैन। यसका चाहिँ हामीलाई अब आउने नयाँ बजेटले अझ राम्रो कसरी जाँदा ठिक हुन्छ भन्ने कुरा अब नयाँ जनप्रतिनिधि आउँदै हुनुहुन्छ हामीसँग र उहाँसँग चाहिँ एउटा चाहिँ नयाँ भिजनसहित अझ निखारेर आउनुहुन्छ भन्ने मैले ठानेको छु। हिजो किन भन्दा स्थानीय तह चाहिँ यो पहिलो चरणको त्यो स्थानीय तह थियो, यो अहिले जुन गणतन्त्र पश्चात भने अब अहिलेका जनप्रतिनिधि भनेको सबै कुरो सुझबुझ भएको, बुझेको, कानुन नियम सबै कुरो चल्न सक्ने, चलाउन सक्ने, एउटा सचिवले मात्रै नियम कानुन हेरेर मात्रै हुँदैन, जनप्रतिनिधिले पनि त्यो कानुन नियम बुझेको सुझेको आउनुहुन्छ भन्ने मैले महसुस गरेको छु। र त्यही हिसाबले चाहिँ अब बजेटमा नै आउँदो बजेटमा नै जुन बालबालिकाको लागि कसरी अगाडि बढाउन सक्छ दिगोपनको लागि भन्ने कुरामा हामी छलफल गरेर घनीभूत छलफलको साथ गर्नेछ। र नगरपालिकाले पनि पञ्चवर्षीय योजना बनाइसकेको छ र हाम्रा जनप्रतिनिधिहरूले पनि एउटा प्रतिबद्धता जारी गरिसक्नु भएको छ। राजनीतिक दलहरूले त्यसलाई सपोर्ट गर्नुभएको छ। सहकारी मेलमिलाप होस्, वडाको अथवा नगरस्तरीय होस्, सबै सङ्घ संस्था, आमा युवा, को बुढो को नबुढो सबैले त्यसलाई चाहिँ समर्थन गर्नुभएको छ। जस्तो हिजो भनिन्छ विभिन्न कार्यक्रम आयो त्यो आयो गयो भन्ने होइन कि अब यसलाई चाहिँ आत्मसात रूपमा नै सबैले बुझिसक्नु भएको छ। अब किमार त आमाहरूको संरक्षण गर्ने, आमा बच्चाहरूलाई स्वस्थ बच्चा जन्माउने र बच्चाहरूको लागि चाहिँ हामीले लाग्ने भनेको त्यो जुन योजनाले ल्यायो भने कार्यान्वयन गर्न सक्यो भने सबै हुन्छ। कुनै त्यो बालबालिकाहरूलाई हामीले चर्को रूपमा नबोलिदिने, बालबालिका कुराहरू सुनिदिने, दैनिक बिहान चाहिँ बेलुका बालबालिका दिनमा दुई पटक मात्रै आमा बुवाले, घर परिवारले, विद्यालयले बालबालिकाले के छ कसो छ सन्चो बिसन्चो मात्रै एकचोटि सोधिदियो भने बालबालिका आफै सन्चो हुनेछन्, स्वस्थ हुनेछन्, मानसिक रूपमा उनीहरू सचेत हुनेछन्। त्यो हिसाबले कुनै कुनै पनि बालबालिका डिप्रेसनमा जाने छैनन्, कुलतमा जाने छैनन् होइन। यो अब यो अहिले के छ भने यो कार्यक्रममा हामीले युवाहरूलाई चाहिँ जुन 19 वर्षभन्दा मुनिका युवाहरूलाई, टिनेजर युवाहरूलाई जुन यो कुलतमा लाग्न हुन्न भनेर किशोर किशोरी कक्षादेखि लिएर सबै कार्यक्रम कसरी लाँदा ठिक हुन्छ त्यो खालको चाहिँ बन्दोबस्त मिलाउनलाई नै त्यो रणनीति योजनाले जोडेको छ र प्रत्येक वर्ष त्यही हिसाबले कार्यक्रम चाहिँ लन्च भइरहेछ। अब पक्कै नै नगरपालिकाले मभन्दा माथिका हाम्रा सिनियर संरक्षक सरहरू हुनुहुन्छ, जनप्रतिनिधि नगर प्रमुख उपप्रमुख हुनुहुन्छ, त्यहाँ तपाईँको जनप्रतिनिधि अब तिखारीका हुनुहुन्छ, सबैले राजनीतिक दलहरूले यसलाई चाहिँ अलिकति चासो रूपमा लिनुभएको छ। अस्ति सांसदज्यू मन्त्रीज्यूहरूले पनि धेरै यसलाई चाहिँ यो बालमैत्रीको बारेमा जोड दिनुभएको छ। अब हाम्रा बालनगर अध्यक्षले पनि यसलाई चाहिँ सचेत रूपमा लिइरहनु भएको छ। मलाई एकदम खुसी लागेको छ। उहाँले आफ्नो चाहिँ मागको प्रति एकदम उत्साहित भएर हतोत्साहित नभइकन आफ्नो अधिकारलाई हामी लड्नेछौँ भन्ने जुन प्रतिबद्धता पनि जारी गर्नुभएको छ बाल सञ्जालले र हाम्रो बाल वडाको पनि त्यही हिसाबले लागिरहनु भएको छ भाइहरू। र त्यो हिसाबले आफ्नो कुरामा आएर वडा कमसेकम वडासम्म आएर नगरसम्म आएर बालबालिकाको त्यहाँ माग गर्ने कुराहरू त्यहाँ जोड भइरहेछ। अब यो विषयमा सबैले चासो दिनुपर्छ भन्ने कुरा मैले ठानेको छु।
सबै जनप्रतिनिधिहरू एकसाथ भएर लाग्नुभयो भनेदेखि यो सधैँ कायम रहिरहनेछ र बालबालिकाको अधिकार सबै सुनिश्चित पनि रहनेछ।
यसो लाग्नु भएको छ। हजुर
सर, हजुरको महसुस म अलिकति बुझ्न चाहन्छु।
हजुर,
बालमैत्री वडा हुनुभन्दा अगाडिको त्यो बालबालिकाको अवस्था र बालमैत्री वडा भइसकेपछिको अवस्था, यो दुइटालाई हजुरले कसरी अलिकति फरक हेर्दाखेरि कसरी देख्नुहुन्छ सर?
एकदम साह्रै मन छुने कुरा गर्नुभयो। म वास्तवमा 14 नम्बरको सचिव भइरहँदा जुन म पहिलो चरणमा यो बालमैत्री कसरी घोषणा गर्ने भन्ने सन्दर्भमा हामी त्यहाँ व्यापक सङ्घ संस्था, टोल विकास सहकारी त्यहाँका लगायत त्यहाँका सबै बुजुर्ग वर्गहरू, त्यहाँ विद्यालयका प्राचार्यज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू सबैलाई हामीले डाकेर भन्यौँ, छलफल गऱ्यौँ कसरी जाँदा ठिक हुन्छ भन्ने भएपछि यो ठाउँमा हाम्रो इरर छन्, त्यहाँ गएर बालबालिकाहरूलाई खोजी गर्नु पऱ्यो, बालश्रम मुक्त गर्नु पऱ्यो भनेर हामी जाने क्रममा त्यो उसमा जाँदाखेरि इँटा भट्टामा कस्तो थियो भने लगभग 52जना चाहिँ इँटा भट्टाको चाहिँ यो नवदुर्गा इँटा भन्ने छ 14 नम्बरमा, त्यतिखेर 52जना बालबालिकाहरू चाहिँ यो मेची महाकालीका बुवा आमाहरूले एउटा मजदुरले आफ्ना छोराछोरी परिवारसहित उहाँहरू त्यहाँ इँटा भट्टामा नजिक बस्ने, बालबालिकाहरूलाई त्यहाँ राख्ने, पढ्ने कहाँ हो, के हो, खेल्ने कहाँ हो, कुनै अत्तोपत्तो नभएको त्यस्तो अवस्था थियो। त्यो अवस्थालाई चाहिँ चिरेर हामीले त्यो सबै बालबालिकालाई पढ्नलाई त्यो इँटा भट्टालाई पनि एउटा व्यवस्थापकलाई हामीले के भन्यौँ भने यो बालबालिका यहाँ तिमीहरूले यसरी राख्ने हो भने यिनलाई पढ्ने सुनिश्चिततासहित यिनलाई बिहान बेलुका उनले त्यहाँ खेल्ने क्रीडास्थल होस्, ठाउँ होस्, बालबालिका ग्राम होस्, पढ्नलाई किताब कापी होस्, एकजना केही नभए पनि उनलाई त्यहाँ कख पढाउने मान्छे त्यहाँ सुरु राखिदिनु पऱ्यो भनेपछि त्यहाँ 26जना बालबालिका शिशु कक्षाको त्यहाँ भनौँ न 5 वर्ष मुनिका छ डे केयर जस्तो हामीले त्यहाँ सञ्चालन गर्न लाग्यौँ 26जनालाई। बाँकी लगभग 20-25जना कति थियो त्यो बालबालिकालाई त्यहाँ द्वारिका मावि नजिकै भएको हुनाले त्यहाँ चाहिँ लगभग निःशुल्क रूपमा पढ्ने व्यवस्था मिलाउने, कलम कापी के चाहिन्छ त्यहाँको विद्यालयले व्यवस्था पनि उसले पनि तपाईँको इँटा भट्टाले पनि सपोर्ट गर्ने गरे दुई पक्ष सहयोगमा चाहिँ त्यो पढ्ने काम त्यहाँ काम भयो भने बालबालिकाहरू त्यो फोहोरमा हिँड्ने, डुल्ने, कुलतमा जाने अवस्था भएन र त्यसले चाहिँ एउटा राम्रो पक्ष ल्याएको छ। अहिले अब त्यो अहिले अब कारणवश त्यो अहिले हाम्रो अवस्था छैन, बालश्रमै छैन, त्यहाँ छैन, बालबालिका बाहिर घरभन्दा बाहिर पनि छैन। हामीले के भन्यो भने सबै आमा बुवाहरूलाई आमाहरूलाई बोलायौँ, छलफल अन्तर्क्रिया गऱ्यौँ, तपाईँका छोराछोरीहरू बेकामी भएर नराम्रो तौल तरिकाले बाहिर फेर हिँड्ने डुल्ने, ढुङ्गा खेल्ने, उच्चा खेल्ने, यस्ता यो लौरो बोकेर हिँड्ने, चराचुरुङ्गी मार्ने, यस्तो चाहिँ बानी व्यवहारबाट चाहिँ तपाईँहरूले पहिला सजग गराउनु पऱ्यो। छोराछोरीलाई पढ्न जाने कति बजीबाट कति बजी पढ्ने हो, कति बजीसम्म खेल्ने हो, एउटा टाइम टेबल रुटिन बनाउन लाउनुहोस् आमाहरूले। त्यो हिसाबले गऱ्यो भने बालबालिकाहरू पनि एउटा सचेत हुन्छ, अब यस्तो नराम्रो काम गर्नु हुँदैन रहेछ भन्ने कुरा हुन्छ भनेपछि हामीले त्यसलाई के गर्यौँ भने अर्को चरणमा सबै विद्यालयहरूमा बाल क्लब गठन गऱ्यौँ, टोल विकास संस्थामा बाल क्लब गठन गऱ्यौँ, अनि विद्यालयहरूमा टोल विकासमा गएर अन्तर्क्रिया गर्न थाल्यौँ। अन्तर्क्रियाले बालबालिकालाई के ऊर्जा दियो भने हामी चाहिँ समस्या रहेछ हामीमा, त्यो समस्या हामीले निर्मूल अहिले गरेनौँ भने भोलिका दिनमा हामी पछुतो हुने रहेछ भन्ने कुरा पनि बालबालिकाले पनि त्यो भएपछि अहिले त्यस्तो समस्या हामीले भोग्नु परेको छैन। त्यो एउटा विकराल समस्या थियो भने त्यसलाई अहिले चिरेर अहिले त्यो सबै समाधान छन्। सबै बालबालिकाले जन्मदर्ता पाउने जुन अधिकार बा अनिवार्य हामीले के ऊर्जा लाने, यदि रत्ननगर 14मा बस्नु छ भने पहिलो तिमी कहाँ हो कहाँ हो के हो जन्मदर्ता बसेर ल्याउनु पर्ने भएको बसेर गरेर ल्याउनु, जन्मदर्ता गर्नुपर्ने छ भने कहाँ यहाँ गर्न नमिल्ने भने कहाँ हो गएर जन्मदर्ता गर्नुहोस्, अनि मात्रै तपाईँलाई बस्ने अधिकार छ भनिसकेपछि उहाँले सबै बालबालिकालाई जन्मदर्ता गर्ने, बसेर ल्याउने, दर्ता गर्ने, सबै महिला दिदीबहिनीहरूको बिहा दर्ता, नागरिकता पाउने कुराहरू, अहिले राष्ट्रिय परिचय बनाउने कुराहरू होस्, सबै कुरा चाहिँ गाउँ गाउँमै नै अहिले व्यवस्थापन भइसकेको हुनाले त्यो सबै कुरा चिरफार भइसकेको छ। त्यसले गर्दा एउटा सन्देश के गयो भने आफ्नो अधिकार सुरुमा पहिला छोराछोरी दिनुपर्छ, अनि बल्ल आफ्नो अनि अरूलाई भन्नुपर्छ भन्ने कुरा भइसकेपछि सबैले सचेत भएर सबै अहिले जस्तो बालबालिकाहरूलाई उमेर नपुगेकालाई काममा लाउने पनि भएन। अब हिजो चाहिँ 20 वर्षभन्दा मैले तपाईँको 13 वर्षदेखि 14 वर्षको, 17 वर्ष, 18 वर्षको पनि बिहा दर्ता जुन गर्नु पऱ्यो जुन हिजोको दिनमा, अहिले आज अब हामीले कानुन पनि एउटा चाहिँ बाध्य भएर अब कसैले पनि बिहा गर्न हुन्न, बिहा गर्दाखेरि चाहिँ बाबुआमाले पनि दण्ड जरिवाना भोग्नुपर्ने रहेछ भन्ने भएपछि त्यो कुरो समस्या चाहिँ अहिले हल भएको छ। त्यो हुनाले फरक मैले यति देखेको छु होइन।
सर, कसैको बाल अधिकार हनन भइरहेको छ भन्ने कुराको पहिचान र त्यसको समाधान कसरी गर्छ वडाले?
बाल अधिकार मैले अघि नै भनेको थिएँ, बाल अधिकार भने त्यो हो जहाँ चाहिँ आफ्नो त्यहाँ जुन पाउनुपर्ने जुन उसले खाना पाउनु, खाना लाउनु मात्रै पाएर अधिकार हुँदैन, उसले पढ्न पाउने कुराहरू, उसले हिँड्न पाउने, बोल्न पाउनु पर्ने कुराहरू, उसका बाँच्न पाउने अधिकारहरू होइन, उसले अब जस्तो उमेर नपुगिकन बिहा गर्न नहुने कुराहरू सबै चिरफार भइसकेको हुनाले त्यो अनुसारको लाग्छ भन्ने मैले लाग्छ।
हो, यही कुराहरू मैले सर अलिकति जोड्न चाहेँ। यही कुराहरू कसरी पहिचान गर्नुहुन्छ, कहाँ भइरहेको छ भन्ने कुराको पहिचान कसरी हुन्छ र त्यसको समाधान र उचित व्यवस्थापन कसरी हुन्छ भन्ने कुरामा?
त्यो मैले अघि नै भनिसकेँ, जुन हामीसँग एउटा अप्ठ्यारा हामीले प्रत्येक बालबालिका लगभग 2017 मैले रत्ननगर 14मा 2017जना चाहिँ बालबालिका छन् भन्ने कुरो हामीले डाटाले सूचकले त्यो देखाएको छ। अनि 54जना बालबालिकाहरू विद्यालय बाहिर र त्यो सबै यतिजना चाहिँ तपाईँको बालश्रममा छन् भनेर सबै कुरा हामीले त्यो डाटाले हामीले प्रत्येक घरमा गएर त्यो हेरिसकेपछि त्यो बालबालिका अवस्था हामीले त्यही ल्याएँ। मैले यहाँ किताबमा पनि यहाँलाई सरलाई रेफरेन्सको लागि मैले ल्याएको छु।
अच्छा।
यसमा सबै कुरा सेरोफेरो छ भने मैले छोटकरीमा के भन्न चाहन्छु, हामीसँग कतिजना बालबालिकाको अवस्था नाजुक छ भन्ने कुरा त्यो हामीले पहिचान गरिसकेपछि त्यो बालबालिकालाई व्यवस्थापन गर्ने कुरामा उद्योग वाणिज्य सङ्घ, रत्ननगर नगरपालिका, युनिसेफ नेपाल, सिङ्गो वडाको बजेट पनि धेरै खर्च भएको छ त्यो विषयमा। र त्यति मात्र नभइकन हामी वडागत रूपमा रहेका विभिन्न एनजिओ, आइएनजिओ, व्यक्ति संस्थाहरूले पनि हामीलाई यो कार्यक्रममा सपोर्ट गर्नुभयो। उहाँहरूले कतिपयले त्यो किताब ल्याइदिने, कापी किन्ने ल्याइदिने, स्टेसनरी वितरण गरिदिने, उद्योग वाणिज्य सङ्घले त अझ तपाईँ दुई तिनजना धेरै साथ दिदीबहिनीहरूलाई सिलाइ मेसिन वितरण गरेर हुन्छ। अब उहाँहरूलाई चाहिँ कसैलाई किराना पसल खोलिदिएर हुन्छ, कसैलाई बाख्रा त्यहाँ पाल्न दिएर त्यहाँ आत्मनिर्भर बनाएर हुन्छ। त्यो बालबालिका त्यति दिइसकेपछि यो चाहिँ तपाईँ व्यवसाय गर्नुहोस्, यो व्यवसायले तपाईँलाई आत्मनिर्भर हुन सिकाउँछ र छोराछोरीलाई पढ्नलाई र तपाईँको सबै कुरो अगाडि बढ्नलाई, तपाईँ अगाडि बढ्नलाई आफ्नो सहज हुन्छ भन्ने भएपछि अहिले त्यो समस्या चाहिँ निर्मूल भएको छ।
वडावासीको प्रतिक्रिया कस्तो छ सर?
वडावासी पनि अब राम्रो छ, मैले किन राम्रै पाइरहेको छु, गएको छु होइन, सबै ठाउँमा बुझ्छु। अनि ल त राम्रो भएको छ सर भन्नुहुन्छ, के छ त अहिले सबै तपाईँहरूलाई के छ समस्याहरू, के छ बालबालिकालाई समस्या के छ समस्या, सबै ठिक छ भन्नुभएको छ।
अहिले वडाले पनि तपाईँको छात्रवृत्ति मार्फत बालबालिकाहरूलाई उच्च शिक्षा पढ्नको लागि व्यवस्थापन गरेको छ र सम्बन्धित एनजिओ आइएनजिओलाई पनि खर्च गर्ने काम भएको छ। अहिले हामीसँग एउटा सजिलो के छ भने पाँच पाँचवटा त्यहाँ मावि स्तरको चाहिँ विद्यालयहरू छ। जनजागृति मावि आफैमा एउटा ठुलो मावि छ। त्यहाँ कुनै बालबालिकाहरूलाई ठुलो समुद्रमा त्यहाँ 2 जना 4 जना पढाउनलाई विद्यालयलाई गाह्रो पनि भएन। यो द्वारिकादास मावि पनि त्यहाँ छ, उता अर्को जनता मावि, हामी सामुदायिक 3टा मावि छन् भने निजी स्तरका बोर्डिङहरू 2टा छ। त्यसले पनि बोर्डिङहरूले पनि हामीलाई के सपोर्ट गर्नुभएको छ भने कुनै गरिब विपन्न छन् भने वडा कार्यालयले सिफारिस गरेको मान्छेलाई उहाँले निःशुल्क रूपमा पढाउने, आवासको व्यवस्थापन गरिदिने सबै बन्दोबस्त मिलाउनु भएको हुनाले सबै बालबालिकालाई सहज छ भन्ने मैले बुझेको छु।
सर, अहिलेसम्म कुनै समाज यदि बालमैत्री भएको छैन होला, अहिले पनि धेरै समाजहरू बालमैत्री नभएको अवस्था पनि छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
अब यो वास्तवमा बालमैत्री भनेको एउटा त्यो वस्तु चिज हो। मैले त्यहाँ एउटा स्वर्ग र नर्कको तुलना गर्छु। जो स्वर्गमा जुन आनन्द हामीले पाउँछौँ नर्कमा त्यो आनन्द पाउँदैनौँ। किनभने एउटा मान्छेलाई सम्पत्ति भएर मान्छे बाँचेर मात्रै त्यति महत्त्व रहँदैन। उसले त्यही स्वतन्त्र रूपमा उसले आफ्नो अधिकारहरू जब पाउँछ तब बालमैत्री भएको महसुस गर्छ, उसले आनन्द पनि पाउँछ। यदि त्यो भएन भने ऊ डिप्रेसनमा जाने अवस्था देखिन्छ, मैले देखिरहेको छु। कतिपयको त्यहाँ जन्मता नहुँदा, बाबुको पहिचान नहुँदा, अनि उसले नागरिकता पनि नपाउँदा जति पीडा उसले भोगिरहेछ मैले देखिरहेको छु।
हो।
जस्तो मेरो 14 नम्बर वडा मात्रै होइन, मैले चाहिँ हिजो 5, 6, 7 पछौली गाविस होस्, अझ हिजो अहिले नगरपालिका भइसक्दा पनि त्यहाँ सबै ठाउँको हेरेको छु भने 10 नम्बरबाट पनि मैले महसुस गरेँ। र वरपरका अरूका मान्छेहरूको पनि कुरो सुन्दाखेरि अधिकार भनेको बेलैमा जन्मदेखि नै पाउनुपर्छ। अधिकार भनेको जो बालक, अघि मैले भनेँ नि, आमाको गर्भदेखि नै पाउनुपर्छ बाल अधिकार, गऱ्यो अधिकार हो यो।
अझ भनौँ गर्भमा रहँदादेखि नै पाउनु पर्यो। हो, हो।
यो लडाइँमा सबैले साथ र सहयोग दिनुपर्छ भन्ने कुरा मैले बुझेको छु। सबै लागिरहनुपर्छ, हामीले त्यो उसमा चाहिँ लागिरहेको छौँ। यस्तै यस्तै छ सर।
र यो समाज पनि, यो समाजको नेतृत्व भोलि बालबालिकाले नै गर्ने भएको हुनाले पनि बाल अधिकार चाहिँ अहिलेदेखि सुनिश्चित गर्दै लग्यो भनेदेखि हामीले राम्रो नेतृत्व पनि पाउँदछौँ।
हो। आज हामी भन्छौँ, आज राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मेयर साहब, उपमेयर साहब हामीले कल्पना गरिरहेछौँ। वडा अध्यक्ष अहिले त अब राजनीतिक चुनाव भइरहेछ होइन, हुनेवाला छ।
हो,
अब हामी सदस्य कल्पना गर्छौँ। हामीले स्वस्थ बालबालिकाको चाहिँ एउटा मनस्थिति निर्माण अहिले गर्ने होइन भएन भने भोलि आउने जनप्रतिनिधि पनि त्यो बालबालिका समूहबाट आउने हो।
हो, हो।
त्यो अहिले त्यो हिसाबले हामीले अधिकार कुराहरू अहिले सिकायौँ भने भोलि उहाँहरूले पनि त्यो हुन्छ भन्ने कुरो मैले बुझेको छु। यो बालमैत्रीको विषयमा अझ त हाम्रा पाठ्यक्रममा पनि बालमैत्रीको कुराहरूलाई अलिक जोड दिनुपर्छ भन्ने मैले महसुस गरेको छु। पक्कै पनि त्यो राज्यले त्यसलाई त्यहाँ अब बन्दोबस्त मिलाउने छ, मिलाएर आएको छ। बाल अधिकारको त्यहाँ पनि विद्यालयमा पनि चल्छ। मेरा छोराछोरीहरूले पनि आज त हामीले बाल अधिकारको यो कुरो जानेर आयौँ भनिरहेछन् भने त्यो कुरो अब हामीले यो गर्नुपर्छ भन्दा नि उसले कानुनी अधिकारको कुरा अध्ययनबाट नै भइरहेछ। यस्तै यस्तै छ।
यति बेला हामी बालमैत्री नगर रत्ननगर कार्यक्रममा छौँ र आज हामी बालमैत्री वडा घोषणा भइसकेको वडा नम्बर 14 का वडा सचीव बासुदेब रिजालज्यूसँग कुराकानी गरिरहेका छौँ। सर, अन्तिममा हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर,
मैले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेको या भन्नै पर्ने कुराहरू त्यस्तो केही छन् भने भनिदिनुहोस् न।
कुराहरू त यस्तै हो। अब बालबालिकाको कुराहरू हामी बाल उसमै दौडिरहेछौँ। जस्तो हिजो म 10 नम्बर वडामा सचिव भइरहँदा होस् र 5, 6, 7 को त्यहाँ एउटा सेवा केन्द्र प्रमुखको रूपमा सचिव भएर त्यहाँ काम गर्दा होस्, मैले बालबालिकाहरूको त्यहाँ सेवासी वाइवाई सबै ठाउँमा पाइरहेको छु। हिजो मलाई बालबालिकाको क्षेत्रमा काम गरेको भनेर रत्ननगर सेवा केन्द्र प्रमुख हुँदा पनि हिजो 5, 6, 7 को त्यहाँ बालबालिकाले सम्मान गर्नुभएको थियो हिजो 74 साल 75 सालतिर भने। त्यसपछि उद्योग वाणिज्य सङ्घले नै गत वर्ष उद्योग वाणिज्य सङ्घको त्यहाँ उहाँहरूको त्यहाँ अधिवेशनमा साधारण सभामा मलाई निम्तो दिएर उहाँले सम्मान गर्ने मलाई गर्नुभयो। र अहिले हिजो मात्रै नगरपालिकाको चाहिँ यो बालमैत्री नगर घोषणा गर्ने सन्दर्भमा नगरपालिकाले जुन सम्मान कदर मलाई गर्यो होइन, म खुसी व्यक्त गर्न चाहन्छु। किनभने मैले काम गरेको मूल्याङ्कन गर्यो भन्ने मैले महसुस गरेको छु। र भोलिका दिनहरूमा पनि मेरो त्यहाँ बालबालिकाप्रति सधैँ बिहान होस् बेलुका होस् बालबालिकाको अधिकारको लागि, बालबालिकाको समस्याको लागि म जुझ्ने लड्ने छु भन्ने म प्रतिबद्ध पनि जाहेर गर्छु।
सर, हजुरलाई सफलताको लागि थप शुभकामना पनि दिन चाहेँ मैले र हजुरलाई सँगसँगै समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद मलाई बोलाइदिनु भयो। चितवन रेडियो एफएमलाई पनि म धन्यवाद दिन चाहन्छु। विशेष हेमन सरलाई पनि म प्राविधिक सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरा भनाइहरू, मेरा शब्दहरूलाई जुन जनता श्रोतामाझ ल्याइदिनु भयो, यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद।
सर, हामी कार्यक्रम बालमैत्री नगर रत्ननगरबाट बिदा हुन्छौँ सर, नमस्कार।
हस् त, नमस्कार।